सम्पूर्णमा नमस्कार। जापानको कोबे सहरमा बस्ने 10 वर्षीय बालक जो नागाईलाई पुतली सङ्कलन गर्न निकै मन पर्थ्यो। उनले जापानमा पाइने स्वालोटेल पुतलीहरू सङ्कलन गरेर घरमा राख्थे। हामी सबैलाई थाहा छ, पुतली पहिले झुसी किरा हुन्छ र त्यसपछि आफूलाई भेटेर केही दिनपछि पुतली भएर निस्किन्छ। झुसी किरा र पुतलीको स्वरूप एकदमै फरक हुन्छ। उनले एउटा रोचक कुराको अनुभव गरे। घर बाहिरको पुतलीलाई समाएर छोड्यो भने उडेर भाग्थ्यो, तर घरमा उनले पालेका पुतलीहरू भने उनले छोडिदिएपछि पनि फर्केर उनी भएको ठाउँमा आउँथे। यसबाट उनलाई एउटा प्रश्न जाग्यो कि झुसी किरा अवस्थामा सिकेको कुरा पुतली बन्दासम्म साँच्चै रहन्छ कि हराएर जान्छ? यसको जवाब पाउन उनले गुगल खोजी गरे, वैज्ञानिक जर्नल हेरेर उत्तर नभेटेपछि अमेरिकाको जर्जटाउन विश्वविद्यालयकी वैज्ञानिक डाक्टर मार्था भोइसलाई 4 पृष्ठ लामो पत्र लेखे, जसले पुतली जस्तै देखिने मोथमा यस्तै अध्ययन गरेकी थिइन्। जोले डाक्टर मार्थालाई स्वालोटेल पुतलीमा अध्ययन गरेको नगरेको बारे सोधेको र डाक्टर मार्थाले उक्त पुतलीमा अध्ययन नगरेको उत्तर दिइन् र अनुसन्धान गर्ने तरिका सुझाइन्। त्यसपछि नागाईले आफ्नै घरमा सामान्य सामग्री प्रयोग गरेर एक्सपेरिमेन्ट सुरु गरे। उनले कोबे क्षेत्रमा नपाइने बोटबाट बनेको एउटा विशेष तेलको गन्ध र विद्युतीय झट्का दिने यन्त्र निर्माण गरे। स्वालोटेल पुतलीको झुसी किरालाई एउटा भाँडोमा राखियो, तेलको गन्ध पम्प गरियो र त्यही समय झट्का दिइयो। धेरै पटक यो गर्दा झुसी किराले बुझ्यो यो गन्धले झट्का दिन्छ। त्यस्तै अर्को समूहका झुसी किरालाई प्रशिक्षण दिएन, मतलब तेल र झट्का दिएन। केही समयपछि दुवै समूह प्युपा हुँदै पुतली बने। त्यसपछि सामान्य प्लास्टिकको प्रयोग गरेर वाइ आकारको सुरुङ जस्तै आकृति बनाइयो। एउटा सुरुङबाट पुतली भित्र जाने बाटो बनाइयो। त्यसको माथिपट्टिको दुईवटै सुरुङमा पुतलीको लागि खानाको रूपमा चिनी पानी राखियो। एउटा सुरुङमा तेलमा भिजाइएको कपास राखियो भने अर्कोमा राखिएन। त्यसपछि पालै पालो प्रशिक्षण नपाएका पुतलीहरू र प्रशिक्षित पुतलीलाई सुरुङभित्र प्रवेश गराइयो। प्रशिक्षण नपाएका पुतलीहरू दुवैतिर लगभग बराबर गए भने प्रशिक्षित पुतलीहरू तेल नभएको सुरुङतिर बढी गए। यसबाट के पुष्टि भयो भने झुसिल किरा बेला सिकेको कुरा पुतली बन्दासम्म पनि स्मरणमा रहन्छ। शरीरको पूर्ण परिवर्तन भए पनि स्मरण शक्ति रहिरहन्छ भन्ने कुरा यसको अध्ययनले देखायो। त्यसपछि उनलाई अर्को जिज्ञासा भयो, के स्मरण शक्ति सन्तानमा सर्छ? उनले ती प्रशिक्षित पुतलीलाई मेटिङ गराए। झुसिल किरा प्युपा हुँदै पुतली बनेपछि त्यही वाइ आकारको सुरुङमा परीक्षण गरे। परिणाम उस्तै आयो। धेरै जसो पुतली तेलको गन्ध नभएको सुरुङतिर छिरे। यसले देखायो पुतलीले स्मरण शक्ति आफ्नो सन्तानमा पनि ट्रान्सफर गर्छ। यति बेला म जापानमा छु। मैले देखेको छु साना साना बच्चाहरू किरा समात्ने जालीको प्रयोग गरेर किरा खोजिरहेका र सङ्कलन गरिरहेका हुन्छन्। उनीहरूको अभिभावकले पनि उनीहरूलाई सहयोग गरिरहेका हुन्छन्। उनीहरूले सङ्कलन गरेका किरालाई चिन्ने, तिनीहरूको जीवनचक्र अध्ययन गर्ने, तिनीहरूको व्यवहार अध्ययन गर्ने र उनीहरूले ती किरालाई पाल्तु जनावर जस्तै घरमा पालेर पनि राख्छन्। संसारमा रोबोट बिना मानिस बाँच्न सक्छ, कम्प्युटर बिना मानिस बाँच्न सक्छ, तर यी साना प्राणी बिना मानिस बाँच्न गाह्रो छ। हामीले खाने अन्न, तरकारी, फलफुल सबैमा यिनै साना मौरी, पुतली र अन्य किराको कारण परागसेचन हुन्छ र बिउ बन्छन्। हाम्रो नेपालमा हामी बच्चा बच्चीलाई यिनीहरूलाई नछौ, यिनीहरूले टोक्छन् भनेर पहिलेदेखि व्यवस्था गर्न लगाइदिन्छौँ। सबै अभिभावक यो बारेमा जानकार नभए पनि विद्यालय र शिक्षकहरूले बच्चाहरूमा यी कुरा रुचि जगाउन सक्छन्। सामान्य विद्यालय वरिपरि पाइने पुतली समातेर कति प्रकारको पुतली पाइन्छन्, भाले र पोथीमा के के भिन्नता रहेका छन्, फुलको रस कसरी चुस्छन्, फुल र पुतलीको आकार कति फरक छ, विभिन्न प्रकारका झुसिल किरा सङ्कलन गरेर कस्तो पुतली निस्किन्छ भन्ने अध्ययन गर्न सकिन्छ। साथै धानको खेतमा गएर किरा सङ्कलन गरेर कुन परागसेचनको लागि हो, कुन आफ्नो शिकार खोज्न आएको हो र कुन बालीनाली नष्ट गर्न आएको भन्ने पनि अध्ययन गर्न सकिन्छ। यी केवल केही सामान्य अनुसन्धानका विषयहरू हुन् जसका लागि कुनै ठूलो प्रयोगशाला र पैसा खर्च गर्नु पर्दैन, तर यसबाट विद्यार्थीले धेरै ज्ञान आर्जन गर्न सक्छन्। आजभोलि हामी रोबोट, प्लेन, कार बनाएर प्रदर्शनीमा देखाउँछौँ। यीसँगै यसरी किरामा गरिएको सामान्य प्रयोग र यसबाट आएका नतिजाहरू पनि विद्यालयका प्रदर्शनीमा देखाउन सके सामान्य मान्छेले पनि किराको फाइदा र बेफाइदा, यिनीहरूको रोचक बानीहरूसँगै अन्य थुप्रै कुराको उत्तर पाउन सक्छन्। त्यसैले बच्चाहरूमा किरा सम्बन्धी रुचि जगाउन हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ, ताकि आउने दिनमा नागाई जस्तै जिज्ञासु बालक नेपालमै पनि जन्मिएको देख्न पाइयोस्।